वाह, सुन्दा त कति आनन्द लाग्छ।
यो विषय एकछिन सत्तापक्ष प्रतिपक्ष गरमागरम बहस गर्ने जस्तो मात्रै विषय छैन।
यसरी कसरी अगाडि बढ्न सक्छ?
त्यहाँ गएर मोदीजीसँग बसेर हात हल्लाएर फोटो खिच्ने भन्नुभयो, मलाई त बडो चाहिँ।
तर अर्थमन्त्रीज्यू, 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र तपाईँ पढे लेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू, किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। छानबिन गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ।
एकछिन म तर्क गर्न दिनुहोस् भनेको छु मैले मान्य सदस्यहरूलाई। हाम्रा मत मतान्तर त छँदैछन् आफ्नो ठाउँमा। तपाईँहरूले तर्क गर्नुभयो, मैले नि मलाई भन भन भन्नुभयो नि त तपाईँहरूले, मैले त भन्नै पर्यो।
कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गयो भने डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ। जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन। छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ।
तर हामी अहिले साँच्चै नै एउटा अप्ठ्यारो स्थितिमा, एउटा खतरा के, अहिले म कसैलाई आरोप लगाउन नि चाह छैन, म अघिल्लो राष्ट्रपतिलाई आरोप लगाएर केही गर्नुपर्छ भन्ने पनि होइन मेरो, म पुरै बदलिएर अर्कै भएर के के भयो भन्ने पनि होइन। म पहिला पनि गएको छु, यहीँ पनि नेपालकै महाकालेश्वरमा नि गएको छु, म त्यहाँ पनि गएर पूजा गरेको छु।
बजेट भनेको कस्तो हुनुपर्छ? बजेट भनेको यो कुनै दन्ते कथा होइन। सम्माननीय सभामुख महोदय र माननीयज्यूहरू, भर्खरै अर्थमन्त्रीज्यूले एउटा समाचार आएको छ, करका दर हेरफेर गरिए भनेर। नेपाल केही व्यापारी घरानासँग केही व्यापारी घरानालाई पोस्ने गरेर भन्सार विभागका पूर्व नासु रामकृष्ण श्रेष्ठलाई बजेट प्रस्तुतको अघिल्लो रात बजेट बनाउने गोप्य कोठामा लगियो भनेर समाचार आएको छ। नेपाल सरकार मात्र होइन, भन्सार विभागका उपसचिवहरू पनि त्यहाँभित्र छिर्न पाउँदैनन्। म आज संसदलाई यो जानकारी गराउन चाहन्छु, अघिल्लो वर्ष पनि यस्तै भयो, अहिलेको वर्ष छिटै संसदीय समिति छानबिन गरेर यदि यो काम अर्थ मन्त्रालयबाट भएको हो भने अर्थमन्त्रीमाथि कारवाही गरियोस्, यदि अर्थ मन्त्रालयले गरेको होइन भने लेख्ने मिडियाहरूमाथि कारवाही गरियोस्। भर्खर अहिले यो आएको छ, यसलाई छानबिनका रूपमा मात्र अगाडि बढाएर यहाँ छलफल गरियोस्, किनभने राज्यलाई 90 करोड रुपियाँ घाटा लाग्यो भन्ने छ। विद्युतीय गाडीहरू 1100 भन्दा बढी विद्युतीय गाडीहरू त्यो दिन भन्सारबाट भित्रिएका छन्, त्यो रेकर्डले देखाउँछ भने त्यसरी तपाईँको आज करका दर हेरफेर गर्दा मुलुक घाटामा गएको छ। म यो माग गर्न चाहन्छु संसदलाई, छिट्टै संसदीय समिति गठन गरियोस् र यो छानबिन गरियोस्, किनभने राज्यलाई पटक पटक घाटा हुने किसिमका काम यो राज्य विरुद्धको अपराध ठहरिन्छ, यसले मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। त्यो भए हुनाले यो समाचार के हो, यो समाचार हामी यही हो भनेर अहिले भन्न सक्दैनौँ। त्यो भए हुनाले यो समाचार अहिलेको मूलधारका मिडियामा आएको छ, भर्खरै प्रकाशित भएको छ 2 घन्टा अगाडि। यदि यो समाचार गलत हो भने सम्बन्धित लेख्ने मान्छेलाई कानुनी कारवाही गरियोस्, यदि समाचार सत्य हो भने छानबिन समिति गरेर यसको गठन गरियोस्, किनभने यो अति संवेदनशील कुरा हो, यो सामान्य कुरा होइन। हाम्रो देशमा त अब कसरी लिन्छ, नेपालको संविधानले पनि, हाम्रो संविधानले पनि यसलाई छोड्छ जस्तो लाग्दैन, तर अन्य देशहरूमा यसलाई अपराधका रूपमा ठहरिन्छ। म एउटा सानो तपाईँलाई उदाहरण दिन चाहन्छु। तत्कालीन बेलायतका अर्थमन्त्रीज्यूले एउटा सङ्केतिक भाषामा बोल्नुभएछ, जति चुरोट खानुहुन्छ खानुहोस्, आज भोलिबाट त खाना पाउनुहुन्न भन्नुभएछ। तर भोलिपल्ट चुरोटको कर दर रेट बढेछ र त्यसभन्दा पछाडि त्यो चुरोटको जनले अर्थमन्त्रीले जुन सङ्केतिक भाषामा बोले उहाँले राजीनामा दिनुपर्ने अवस्था आयो। संसारभरि यसका थुप्रै प्र्याक्टिसहरू छन्। त्यो भए हुनाले यो विषयवस्तु भर्खरै आएको छ, अनलाइन खबरले भर्खरै छापेको छ। त्यो भएको हुनाले यो विषयवस्तु सामान्य होइन। म फेरि पनि भन्छु, भोलिको सदन तब मात्र चल्छ जब छानबिन समिति गठन हुन्छ मात्रै, किनभने यो सामान्य विषयवस्तु होइन। त्यो भए हुनाले मैले यो कुरा अहिले पनि म अनुरोध गर्न चाहन्छु। अब यसमा छलफलका विषय धेरै छन्, मैले बोल्नुपर्ने पनि धेरै कारण छन्, धेरै कुराहरू छन्, तर यो विषयलाई छानबिनको माग गर्छौँ र संसदमा भएका जति पनि दलहरूले र सरकार पक्षले र प्रतिपक्षले पनि यो कुरालाई छानबिनका रूपमा ल्याउनुपर्छ, किनभने यो सामान्य विषयवस्तु होइन। मैले यसलाई पटक पटक भनिरहनु पर्ने त्यति उचित ठान्दिनँ। त्यो भए हुनाले आज अब अहिले संसद चलिरहेको छ, भोलि संसदीय समिति या छानबिन समिति गठन गरेपछि मात्रै संसदका नियमित काम कर्तव्यहरू अगाडि बढाइयोस्, किनभने आज यो देशलाई गलत कुरा हो या होइन भन्ने कुरा किन छापियो? यदि गलत कुरा होइन भने, हो भनेपछि तपाईँको यसको समितिको छानबिन हुनुपर्छ भन्ने मलाई लाग्छ। र यसका लागि म सम्माननीय नेपाल सरकारका सम्माननीय सभामुख महोदय मार्फत यो कुरा अगाडि गराउन चाहन्छु। र साथसाथै अहिलेको जुन अर्थको बजेट आएको छ, बजेट बन्ने कस्तो चिज हो यो? हामी त अचम्ममा परेका छौँ। मैले अहिलेका अर्थमन्त्रीज्यूलाई इङ्गित गरेको होइन, हरेक वर्षको बजेट हेर्छौँ, यस्तै यस्तै कर्मचारीले लेखिदिने, यहाँ ल्याएर फोटोकपी गर्ने, भ्याट यहाँ पारित गरिदिने। बजेट भनेको कस्तो हुनुपर्छ? बजेट भनेको यो कुनै दन्ते कथा होइन, यो कतै गएर कथा पढे जस्तो, कसैले त्यो हाम्रो पश्चिमतिर भन्छ साइतर भने जस्तो होइन। यसले जनताका दैनिक जीवनसँग जोड्न सक्नुपर्छ। जनताका दैनिक जीवन आज यो बजेट भाषणमा के कुरा समेटिनुपर्छ भने, आज जानुहोस् त एकछिन टिचिङ अस्पतालमा 6 महिना पछाडि पालो आउँछ, यसलाई सुशासन कसरी गर्ने, यो बजेटभित्र छोड्ने कि नछोड्ने? विज्ञान तथा प्रविधि मन्त्रालयमा खरबमा बजेट छ, तर एउटा रकेट बनाएर तपाईँको अमेरिकामा तपाईँ परीक्षण गर्छु हजुर भनेर शिक्षा मन्त्रालयमा लाइन लागेर इन्जिनियरहरू, तपाईँको त्यहाँको वैज्ञानिकहरू कुर्दासम्म तपाईँको भित्र छिर्न दिइँदैन। यो नीति कसले बनाउने? आज नागरिकले न्याय पाएका छैनन्, त्यो न्यायको नीति कसले बनाउने? अनि बजेट भाषणमा समेट्नु पर्दैन यस्ता कुराहरू। बजेट भाषण त एउटा कर्मचारीले लेखिदिने अनि यहाँ आएर प्रस्तुत गर्ने मात्रै भयो। म दुई चारवटा कुरा भन्न चाहन्छु। सम्माननीय सभामुख महोदय, 2080 का नीति, यो बजेटको यो भाषणको म तपाईँको पृष्ठ नम्बर 7 को 2080-81 का बजेटका उद्देश्यमा एउटा पढ्न चाहन्छु। मैले यहाँ कसैलाई अर्थमन्त्रीज्यू मेरो प्रतिपक्षी पार्टीको भयो भन्दैमा मैले राम्रो कुरालाई पनि गलत भन्नुपर्छ भन्ने म मानसिकताको मान्छे पनि होइन, भन्दा पनि भन्दिनँ, तर भएको कुरा भन्छु। अर्थतन्त्रलाई गतिशील बनाई फराकिलो, दिगो र समावेशी आर्थिक वृद्धि हासिल गर्ने भनेर लेख्नु भएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर जुम्ला, रारा, कर्णालीमा अहिले पनि अर्थमन्त्रीज्यू 34 अर्ब रुपैयाँ जडीबुटीमा 6 अर्ब रुपैयाँको स्याउ आयात गर्छौँ। तपाईँले बाटो पिच मात्र राराका लागि अहिले हालिदिएको भए 34 अर्ब त्यो, 6 अर्ब त्यो, दुईटा 40 अर्ब रुपियाँ यो राज्यलाई फाइदा हुन्छ। तपाईँले 2 अर्ब मात्र खर्च गरिदिए पुग्छ। यतातिर नीति बनाउनु पर्दैन, यो नीति बनाउनुहोस्। र अर्को यो बजेटका प्राथमिकतामा भन्नुभएछ, यसमा अर्को कुरा लगानी मैत्री वातावरण निर्माण गरी निजी क्षेत्रको मनोबल उच्च पार्ने भन्नुभएको छ। सुन्दाखेरि कति मजा आउँछ, तर एउटा डाटा हेरिदिनुहोस्। अहिले अघिल्लो वर्ष लगानीको कुल ग्रास्त उत्पादनको 37.4% बजेट तपाईँको लगानीको थियो भने अहिले 32.6% तपाईँको लगानी हुन्छ भन्ने अनुमानित छ। अनि यो नारा लेख्ने अनि यहाँ कार्यान्वयन नगर्ने, यसले चाहिँ तपाईँको सिर्फ सुवा रटाई बजेट हुन्छ, सिर्फ दन्ते कथा पढाइ हुन्छ। त्यो भए हुनाले यसलाई अध्ययन गरेर मैले भन्नु पर्दैन, धेरै पढे लेखेका हुनुहुन्छ। मैले त अस्ति पनि भनिसकेँ, अमेरिका र युरोप पढेका, नेपालको न भूभाग पढेका न जीवन पढेका, आलुमा र प्याजमा, आलुमा र तपाईँको प्याजमा कति पानी लाग्छ भन्ने कुरा ज्ञान नभएका कारणले आज यो देश बर्बादतिर जाँदैछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, कृषि, ऊर्जा र पर्यटन क्षेत्रको विकास भन्नुभएछ उद्देश्यहरूमा, बजेटका प्राथमिकतामा। कृषिमा 3.36%, पर्यटनमा 0.68% बजेट छ। अनि यसरी कसरी अगाडि बढ्न सक्छ? गुणस्तरीय भौतिक पूर्वाधार भन्नुभएछ, वाह, सुन्दा त कति आनन्द लाग्छ। तर अर्थमन्त्रीज्यू 2 खर्ब 11 अर्ब रुपियाँ अहिले पनि राज्यको नेपाल सरकारको फिक्स डिपोजिटमा राखेर सरकारले ब्याज खाइरहेछ। आज पनि तपाईँको व्यवसायीले तपाईँको आफ्नो भुक्तानी पाएका छैनन् र आज धरधरी रोइरहेछन्। सचिवलाई र उपसचिवलाई र डीलाई घुस खुवाइरहेका छन् आफ्नो तपाईँको बिल पास गर्नका लागि। यो 2 खर्ब 11 अर्ब फिक्स डिपोजिटबाट आजै तान्नुहोस्, भोलि तानेर रिलिज गर्नुहोस्, आफै विकास हुन्छ। यसलाई विकास गर्न अरू केही गर्नु पर्दैन भन्ने मलाई लाग्छ। र अर्को वित्तीय क्षेत्रको सुधार भन्नुभएछ। वित्तीय क्षेत्रको सुधार हेर्दाखेरि कति राम्रो, तर हेर्नुहोस् त सहकारीले ठगेर मान्छे आन्दोलन गर्न काठमाडौँ आइरहेछ भने यो कानुन कसरी ल्याउनुहुन्छ? यो छिटो ल्याउनुहोस्। यसलाई पारित गरेर आज मकै पोल्दै गरेका, बाटोमा तरकारी बेच्दै गरेका मान्छेले 50-50 रुपियाँ जम्मा गरेर राखेको सहकारीहरूका केही सुकुला मुकुला गुन्डाहरूले तपाईँको उनीहरूको सम्पत्ति लगेर तपाईँको फरार भएका छन्। राज्यका ठुल्ठुला ओहदाका तपाईँको राजनीतिक दलसँग साँठगाँठ गरेर आज उनीहरूले आँसु र रगतको आँसु बगाउन बाध्य पारेका छन्। यो नीति ल्याउनुहोस् यहाँ, यसपछि बल्ल यो बजेट तपाईँको साँच्चैको सान्दर्भिक बजेट हुन्छ, यो लेखेर हुँदैन। अर्को कुरा भन्नुभएछ डिजिटल र हरित अर्थतन्त्रको प्रवर्धन। आहा, सुन्दा कति राम्रो र आनन्द लाग्छ। डिजिटल भन्नुहुन्छ, अहिले मात्रै मलेपाको रिपोर्ट हेर्नुहोस् त माननीय अर्थमन्त्रीज्यू, 71 खर्ब 38 अर्ब 17 करोडको ट्रान्जेक्सन छ। हाम्रो कर अहिले तपाईँको 38.5% कर अहिले तपाईँको के छ भने एभरेज कर हो, 298%सम्म हामीले कर तिर्छौँ। यदि तपाईँको 38% मात्र कर तिर्ने भने 21 खर्ब रुपियाँ आउँछ, विदेशीसँग 1 रुपियाँ पैसा पनि तिर्नु पर्दैन। सबै डिजिटल प्रणालीमा लागू गर्नुहोस्, यो लेखेर हुँदैन भन्ने कुरा मलाई लाग्छ, यसलाई सुधारौँ। र अर्को एउटा कुरा म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, यो चाहिँ नीति तथा कार्यक्रममा म यहाँ यो पृष्ठ नम्बर पनि बताइदिउँला। पृष्ठ नम्बर 49 को 127 नम्बर बुँदामा के लेख्नु भएको छ भने जति पनि तपाईँको यो अस्थायी कर्मचारीहरू छन् यिनीहरूलाई सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीको सेवा सुविधा लगायत विषयमा सम्बोधन गरिनेछ भनेर राष्ट्रपतिज्यूले ढक्क लागेर यहाँ तमझम गरेर यहाँ पढ्नुभयो। हामीले तल बसेर ढ्याप ढ्याप हान्यौँ, तर यो बजेटमा कहीँ कतै पनि समेटिएन। त्यही भएर आज 35,068 जना मान्छे आज आन्दोलनमा छन्। कि त यसमा नलेख्नु कि त यसमा लेख्नु, किनभने एउटामा लेखेर यो तपाईँको चर्चा कमाउनलाई तपाईँको बजेट अगाडि बढाएर हुँदैन भन्ने मलाई लाग्छ। र सम्माननीय अर्थमन्त्रीज्यू, र आर्थिक वर्षमा अहिले कति भयो? 17 खर्ब 51 अर्ब 31 करोडको बजेट आयो। यसमध्ये वित्तीय र तपाईँको चालु गरेर 14 खर्ब 49 अर्ब 23 करोड रुपियाँ तपाईँको हाम्रो खर्च हुँदैछ। यानि कि 100 रुपियाँमा तपाईँको जम्मा 17 रुपियाँ 25 पैसा मात्र तपाईँको विकासका लागि खर्च हुन्छ। बाँकी रहेको 82 रुपियाँ 75 पैसा तपाईँको तलब भत्तामा खर्च हुन्छ। अनि यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ। यो व्यवस्था पालेर मुलुक अगाडि बढ्छ भने हामीलाई यो व्यवस्था पाल्ने, कर कसरी उठाउने, विदेशीबाट ऋण कसरी नल्याउने भन्ने कुरा प्रश्न देखाउनुहोस्। यदि यसरी यो यदि अगाडि बढाउने हो भने हाम्रो झन्डै 2 खर्ब 12 अर्ब 75 करोड रुपियाँ तपाईँको करबाट तिरेर पनि हामीले तपाईँको कर्मचारी र तपाईँको वित्तीय खर्चको ऋण तिर्न सक्दैनौँ। अनि विकास कहाँबाट गर्ने? 14 खर्ब खर्च गर्ने अनि तपाईँको 12 खर्ब कर उठाउने लक्ष्य लिने, बाँकी 2 खर्ब कहाँबाट ल्याउने? अनि विदेशीबाट ल्याउँदै अनि भयभरका कर्मचारी र जनप्रतिनिधि पाल्दै मुलुक अगाडि बढ्छ। संसारको कहीँ पनि बढ्दैन। सम्माननीय अर्थमन्त्रीज्यू, तपाईँ पढेलेखेको मान्छे हुनुहुन्छ, विद्वान हुनुहुन्छ, तर कर्मचारीले बनाएको बजेटमा सिग्नेचर नगरिदिनु होला अर्थमन्त्रीज्यू, किनभने यो मुलुक आज धराशयी अवस्थामा गएको छ। हामी आशा गर्छौँ, तपाईँप्रति भरोसा गर्छौँ, तपाईँले बजेटलाई केही डिजास्टर चेन्ज गर्नुहुन्छ भन्ने लाग्छ, तर कर्मचारीले बजेट बनाउने अनि त्यही ल्याएर हुबहु पढ्ने विकासले आज हामी अवस्था गाह्रोमा छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 61 सालमा हाम्रो सार्वजनिक ऋण हामीले कति थियो एकछिन पढिदिनुहोस् त। 61 सालमा, 2061 सालमा हाम्रो सार्वजनिक ऋण त्यो वर्ष 18 अर्ब 21 करोड रुपियाँ छ वैदेशिक रौ गरेर। तर अहिले हाम्रो सार्वजनिक ऋण कति छ? 21 खर्ब 34 अर्ब 32 करोड पुग्यो। अझै 2 खर्ब ल्यायौँ भने त अब तपाईँको झन्डै 24 खर्ब पुग्न जान्छ, 23-24 खर्ब। भने त्यो ऋण कसरी तिर्ने भोलि हामीले? कहाँबाट तिर्ने, कुन आधारमा तिर्ने? देश श्रीलङ्का हुँदैन। र यसले गर्दाखेरि हेर्नुहोस् त, अब ऋण ल्यायो भने दुईवटा कुरामा खर्च हुन्छ, रोजगारीमा खर्च भएर इन्फ्रास्ट्रक्चर बन्यो कि भन्ने हुन्छ। तर हेर्नुहोस् त, 2066 65 66 सालमा 2,19,965 जना विदेश गए, तर अहिले 6,30,097 जना विदेश गए। न त रोजगारी सिर्जना भएको छ, न त विदेशबाट र अन्य दाताबाट ऋण रोकिएको छ। ऋण आएको आइ छ, बेरोजगारी भएको भएपछि त्यो पैसा कहाँ गयो? त्यो पैसा भ्रष्टाचार भयो। छानबिन गरौँ, पञ्चायतकालदेखि अहिलेसम्मका सबैको छानबिन गर्ने आयोग बनाऊ, यहीँबाट छानबिन गरौँ, खरबौँ रुपियाँ यहीँबाट उठाउन सकिन्छ। आज 9 खर्ब रुपियाँ तपाईँको बेरुजो छ। ल निर्णय लिनुहोस् अर्थमन्त्रीज्यू, हामी तपाईँको साथमा छौँ। त्यो 9 खर्ब रुपियाँ हरेक वर्ष 2 देखि 3 खर्ब रुपियाँ तपाईँको बेरुजो बढेको बढेको छ। बेरुजो भनेको एक प्रकारको भ्रष्टाचार हो, यसलाई न्यूनीकरण गर्नुहोस्, यसले तपाईँको पैसा अगाडि बढाउँछ भन्ने मलाई लाग्छ। र आजसम्म 298% नागरिकले कर तिर्छन्। ल कर 298 तिर्दाखेरि हामीले के दियौँ नागरिकलाई? प्रहरी कार्यालयमा गयो भने डन्डा हान्छ, सिडिओ हाकिम भएर बसेका छन्। जनताले कर तिरेपछि जनता मालिक होइन, जनतालाई शिक्षा दियौँ, स्वास्थ्य दियौँ, रोजगारी दियौँ, बत्ती दियौँ, पानी दियौँ, रोड दियौँ, केही दिएका छौँ। जनताले कर तिरेपछि सुविधा लिनु पर्दैन। आज तपाईँले कुनै पसलमा गएर 100 रुपियाँको चाउचाउ चाहियो भनेपछि 100 रुपियाँ तपाईँलाई दिएपछि कि त 100 रुपियाँ फिर्ता गर्नु पर्यो कि त चाउचाउ दिनु पर्यो। आज जनताले अरबौँ रुपियाँ हामीलाई करोडौँ रुपियाँ कर तिर्दाखेरि जनताले सुविधा पाउनु पर्दैन। करका दर रेट बढाउने होइन, सुविधा बढाउनुहोस्। जनतालाई कर तिर्नका लागि प्रहरीको डन्डा चाहिँदैन, जनताले आफै कर तिर्छन्। आज अमेरिका, युरोप र दक्षिण एसियाको सबभन्दा बढी कर नेपालमा छ, तर आज स्वास्थ्य उपचार नपाएर प्राइभेट अस्पतालमा जानु परेको छ। यहीँ भएका नेताहरूले अस्पताल र तपाईँको विद्यालयको व्यापार गर्छन्। यो व्यापार बन्द गर्ने नीति ल्याउनुहोस् न। कुनै पनि सांसदले हस्पिटल र स्कुल खोल्न पाउँदैन भन्ने नीति ल्याउनुहोस्। त्यो नीति ल्याएपछि बल्ल तपाईँको निःशुल्क गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अब कृषि प्रधान देश भन्नु बडा गजब लाग्छ मलाई। कृषिमा कति छुटाउनु, के के गर्नुभयो? आज 4 खर्ब रुपियाँको हामीले कृषिको सामग्री आयात गर्छौँ। एउटा नीति बनाइदिनुहोस् न, कसले छेकेको छ? हामी तपाईँकै साथमा छौँ सबै। एउटा नीति बनाउनुहोस् त, भारत र अन्य मुलुकबाट आउने हरियोजन्य तरकारी, केरा, स्याउ, आरु, ओखर लगायतका वस्तुहरू नेपालमा उत्पादन हुन्छन्, एक पनि तपाईँको छिर्न दिँदैन नीति बनाउनुहोस्। 4 खर्ब रुपियाँ यहीँ हुन्छ, यहीँ किसानले रोजगारी पाउँछन् र मुलुक कायापलट गर्न सकिन्छ। जडीबुटी भारत गइराखेको छ। मुलुकको पहिचान के हुन्? हाम्रो देशको तपाईँको सम्पत्ति के हो? धेरैलाई त सम्पत्ति तपाईँको टाटा कम्पनीका गाडी हुन् कि जस्तो लाग्दो रहेछ।
हाम्रो देशको सम्पत्ति पर्यटन हो, कृषि हो, जलविद्युत हो। कृषिमा केही छैन, पर्यटनमा केही छैन। विश्वको वैदिक सनातन सहित र हिन्दू र बुद्धको देश हो। आज केही तपाईँको 1-2% मान्छेका लागि यो देशलाई तपाईँको धर्मनिरपेक्ष बनाएको छ, अनि पर्यटकै नआऊ भनेको छ, अनि कसरी देश अगाडि बढ्छ? यसले मुलुकलाई तपाईँको आर्थिक विकासमा अगाडि बढाउन सक्दैन अर्थमन्त्रीज्यू। र अर्को कुरा, मुलुकको पहिचान कसले दिन्छ? हामी नेताले दिन्छौँ जस्तो लाग्छ। जानुहोस् त, हामीले देखिहाल्यौँ त भर्खरै भारत भ्रमणमा कस्तो भयो हाम्रो हालत, बिजोग भयो हाम्रो हालत, देख्यौँ नि हामीले। तर आज खेलाडी र चलचित्रले तपाईँको आज खेलाडीको 0.16% बजेट छ, यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन। यो तपाईँको दन्त्य कथा जस्तो किताब पढे जस्तो बजेट नल्याइदिनुहोस्। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो अब यसलाई तपाईँको के गर्न सकिन्छ, अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। र अहिले जाँदा जाँदै भन्छु, छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ, किनभने पटक पटक राज्यप्रति यस्तो गर्नु हुँदैन।
मिल्ने हदसम्म समझदारी बनाएर जानुपर्छ भन्ने कुरामा म बडो प्रष्ट छु र मैले यही सदनभित्र पनि यसलाई सुचारू गर्नको निम्ति सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले मैले भूमिका खेल्दै आएको छु, खेल्दै पनि जान्छु। यो कुरा पनि म प्रष्ट पार्न चाहन्छु। मैले यहाँ विवाद चर्काउन खोजेको पनि छैन। तर हामी अहिले साँच्चै नै एउटा अप्ठ्यारो स्थितिमा संविधानको व्याख्या कसरी गर्ने, के हो भन्ने बारेमा एक ठाउँमा गएर हामी परेकै छौँ। दुईटै सदनबाट दुई पटक पारित भएर राष्ट्रपति कहाँ गएको र राष्ट्रपतिले होल्डमा राखेको विधेयकको हैसियत के हुन्छ, संविधानले प्रष्टसँग केही पनि भनेको छैन। 15 दिनपछि नगरेपछि स्वतः खारेज हुन्छ, निष्क्रिय हुन्छ, जस्तो अघि मान्य रघुजी पन्तले यहाँ पढेर सुनाउनु भयो। त्यस्तै गरी प्रष्ट भनिदिएको भए त हाम्रो बिचमा विवाद गर्नुपर्ने, बहस गर्नुपर्ने कारणै हुने थिएन नि। दुई पटक पास भएको भए पनि राष्ट्रपति कहाँ गएर 15 दिनपछि प्रमाणीकरण नगरेपछि स्वतः खारेज हुन्छ, निष्क्रिय हुन्छ भनिदिएको भए वा त्यसो भयो भने नयाँ सरकारले फेरि त्यो विधेयकलाई अगाडि बढाउनु पर्ने छ भनिदिएको भए हामीले विवाद गरिराख्नु पर्ने थिएन। त्यो केही पनि भनेको छैन। खारेज हुने, निष्क्रिय हुने पनि भनेको छैन। सरकारले फेरि त्यही विधेयकलाई अगाडि बढाउनुपर्छ, सदनमा लानुपर्छ भनेको पनि छैन। त्यो स्थितिमा मैले प्रधानमन्त्रीको हैसियतले कानुनविद, संविधानविदसँग एक दिन होइन, दुई दिन होइन, धेरै पटक मैले छलफल गरेँ। त्यहाँ विभिन्न मत मतान्तरहरू देखा परे। यो राष्ट्रपतिले सिधै प्रमाणीकरण गर्नपर्छ, गर्न मिल्छ, गर्नुपर्छ र मात्रै संविधान ट्र्याकमा आउँछ भन्ने मत पनि देखियो, होइन फेरि ल्याउनुपर्छ भन्ने मत पनि देखियो। त्यसपछि हामीले के सोच्यौँ त भन्दा यो गृह कार्य सकिसकेपछि यो विधेयकको उत्पत्ति भएको ठाउँ कुन थियो भन्दै जाँदा त विधेयक त सरकारले उत्पत्ति गर्ने हो, उत्पत्ति स्थल, उद्गम स्थल विधेयकको त सरकार हो। अनि सरकारले सदनमा प्रस्तुत गर्ने हो, सदनमा बहस गरेर पारित हुने हो, सभामुखले प्रमाणित गरेर राष्ट्रपति कहाँ पठाउने हो, अन्तिम प्रमाणीकरण भएपछि कानुन बन्ने हो। यो लजिकको आधारमा हामीले के भन्यौँ भने क्याबिनेटबाट हामीले सिफारिस गरेनौँ। म मान्य सदस्यलाई एउटा महत्त्वपूर्ण कुरामा ध्यान आकर्षण गर्न चाहन्छु, विवाद गर्न खोजेको होइन। हामीले के गरेनौँ भने राष्ट्रपति कहाँ क्याबिनेटले निर्णय गरेर सिफारिस गरेनौँ, किनभने सिफारिस गर्ने हैसियत क्याबिनेटको रहेन। सदनबाट पारित भएर राष्ट्रपतिमा पुगेको विधेयकलाई तपाईले प्रमाणित गरिदिनुहोस्, प्रमाणित गर्नको लागि सिफारिस गरिन्छ भन्ने हैसियत संविधान त हामीलाई छैन भन्नेमा हामी क्लियर भयौँ पनि, म पनि क्लियर छु। त्यसो भएपछि हामीले के भन्यौँ भने नेपाली जनताको सर्वोत्तम हितलाई ध्यानमा राखी संविधानको संरक्षकको भूमिका निर्वाह गरी सङ्घीय संसदका दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पेश भएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक प्रमाणीकरण गर्नका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष अनुरोध गर्ने। अनुरोध, सिफारिस, दुईटा शब्दको बिल्कुल फरक अर्थ हुन्छ। हामीले किनभने राष्ट्रपतिले प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसमा मात्रै काम गर्ने भन्ने संविधानको मर्म छ एकातिर, अर्कोतिर दुवै सदनबाट पारित भएको विधेयकको हैसियतको स्थिति छ, होल्डमा छ राष्ट्रपति कार्यालयमा। त्यो बेलामा सरकारले सिफारिस गर्ने भन्यो भने र अनि राष्ट्रपतिले त्यही सरकारको सिफारिसको आधारमा भन्यो भने फेरि पनि संविधानमाथि प्रश्न उठ्न सक्छ भन्ठानेर हामीले अनुरोध, हामीले के ठान्यौँ त भने राष्ट्रपतिलाई कसै न कसैले थाहा दिन पर्यो, कसै न कसैले थाहा दिन पर्यो कि त्यो विधेयक त्यहाँ छ, दुवै सदनबाट हिजो प्रमाणित भएको थियो, विधिसङ्गत ढङ्गले नै संविधान। एकछिन म तर्क गर्न दिनुहोस् भनेको छु मैले मान्य सदस्यहरूलाई। हाम्रा मत मतान्तर त छँदैछन् आफ्नो ठाउँमा, तपाईँहरूले तर्क गर्नुभयो, मैले नि मलाई भन भन भन्नुभयो नि त तपाईँहरूले, मैले त भन्नै पर्यो। यो विधेयकलाई सरकारले जानकारी दियो राष्ट्रपतिजीलाई, यो पहिल्यै दुईटै सदनबाट पारित भएर आएको, तपाईँ कहाँ छ त्यो दराजभित्र होला हेर्नुहोस् त, र तपाईँले प्रमाणीकरण गर्न मिल्छ भनेर अनुरोध गरेपछि गरेन ल, र यत्तिकै छोडिदिएर अब तपाईँहरूले मान्य सदस्यहरूले भने जस्तै सरकारले त्यही विधेयकलाई फेरि यहाँ प्रस्तुत गर्यो भने एउटा खतरा के, अहिले म कसैलाई आरोप लगाउन नि चाह छैन, म अघिल्लो राष्ट्रपतिलाई आरोप लगाएर केही गर्नुपर्छ भन्नेमा नि होइन। मेरो एउटा प्रश्न सबै मान्य सदस्यले गम्भीर रूपले विचार गरौँ, यो दूरगामी दीर्घकालीन अर्थ र महत्त्वको छ भने भोलि संवैधानिक परिषदले हामीले निर्णय गऱ्यौँ, राष्ट्रपति कहाँ पठायौँ, सबै प्रक्रिया पुर्याएर उहाँले फेरि होल्ड गरिदिनु भयो, हुन्छ के हाम्रो हालत? अथवा हामीले फेरि कुनै विधेयक प्रतिनिधि सभा राष्ट्रिय सभा दुवैबाट पारित गरेर पठायौँ, फेरि दराजमा गयो, अर्को राष्ट्रपतिले पनि दराजमै हालिदियो भने हुन्छ हाम्रो स्थिति के? हाम्रो लोकतन्त्रको भविष्य के हुन्छ? हाम्रो यो संविधानको भविष्य के हुन्छ भन्ने प्रश्नलाई एकचोटि हामी सबैले गहिरो गरी विचार गरौँ। यो विषय एकछिन सत्तापक्ष प्रतिपक्ष गरमागरम बहस गर्ने जस्तो मात्रै विषय छैन। नजिर के बस्छ भोलि हामीले यसो गरेनौँ भने चाहिँ नजिर चाहिँ लोकतन्त्रका विरुद्ध, संविधानका विरुद्ध राष्ट्रपतिले जसलाई मन लाग्यो भने गरिदिए हुने, नमन लागेदेखि नगरिदिए हुने भएपछि त्यहाँबाट एउटा कहीँ न कहीँ संविधान र लोकतन्त्रमाथि घात हुने प्रक्रियाको सुरुवात हुने भयो। त्यसकारण यसलाई चाहिँ पास हामीले गरिसकेको हो, प्रक्रिया पुर्याइसकेको हो। अब राष्ट्रपतिलाई स्मरण गराएर प्रमाणीकरण गरिदिएपछि ट्र्याकमा आयो भन्ने हाम्रो बुझाइ छ। अब चाहिँ ट्र्याकमा आयो, संविधान पनि लोकतन्त्र नि बच्यो। संविधानलाई राष्ट्रपतिले आफ्नो स्वविवेकको आधारमा निर्णय लिएर संविधानलाई डिरेल गर्ने खतरा उत्पन्न जो हुन गएका छन् विगतमा, म एउटालाई कसैलाई मात्रै भन्दिनँ, मर्म त धेरै छन् नि, म भित्र पनि छन् नि। म पहिलोचोटि प्रधानमन्त्री हुँदा क्याबिनेटले गरेको डिसिजनलाई राष्ट्रपतिले राति 12 बजे चिठी पठाएर खारेज कसरी भयो र त्यसले देशको सिँगै राजनीति कता घुम्यो भन्ने कुराको अनुभव पनि त हामीसँग छ। मैले अहिले उहाँलाई पनि आरोप गर्न चाहन्न, भर्खरै जानुभएको राष्ट्रपतिलाई नै भन्न चाहन्न। म के मात्रै लोकतन्त्र र संविधानको रक्षाको निम्ति यस्तो विशिष्ट अवस्थामा परेको विधेयकका सन्दर्भमा के चाहिँ गरेर कमभन्दा कम क्षतिसहित संविधानलाई ट्र्याकमा ल्याउने भन्ने कुरा हो। त्यसकारण मान्य सदस्यहरूले प्रक्रिया हो हाम्रो कुरा, कन्टेन्ट होइन भनेर जो भन्नुभयो, म प्रक्रियाकै कुरामा भन्न चाहन्छु। यो संविधानको रक्षा गर्ने र लोकतन्त्रको रक्षा गर्ने दृष्टिले योभन्दा उत्तम चाहिँ अर्को विधि सरकारले देखेन, गठबन्धनले देखेन, त्यसकारण यो गरेको हो। अब जो मान्य सदस्य चित्त बुझ्दैन, चित्त नबुझ्न पाउँछ, तर्क त गर्न सकिन्छ। अहिले मेरो भनाइ अब हामी दुवै पक्ष अब शान्त हौँ भन्ने छ मेरो अनुरोध। मैले अघि पनि भनेको थिएँ, किनभने हामी यहाँ बहस गर्दा गर्दै सदन यो विषय त अदालत पुगिसक्यो, अदालतले अल्पकालीन स्टे दिइ पनि सक्यो। अब हाम्रो भनाइ र प्रतिपक्ष दलका साथीहरूको भनाइ, मान्यहरूको भनाइ दुईटा भए। अब राष्ट्रपतिले प्रमाणीकरण गरिदिएपछि मात्रै सदनको सम्मान हुन्छ, अविच्छिन्न उत्तराधिकारका रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अपमान हुँदैन, सम्मान हुन्छ, संविधानको रक्षा हुन्छ भन्ने एउटा मत भयो। होइन, त्यसो गरे त झन् अपमान भयो नि सदनको, त यहीँ पो ल्याउन पर्छ भन्ने एउटा मत भयो। मैले तर्क सकेँ, मेरो तर्कलाई सबैले गम्भीर रूपले विचार गरिदिनु होला। अदालतको फैसला आएपछि हामीले फेरि बहस त गर्नु नै छ, त्यति बेला गरौँला भनेर मेरो स्पष्टीकरण सकेँ मैले। अब धेरै मान्य सदस्यहरूले सोधेको अर्को प्रश्न, भारतीय नयाँ संसद भवन अगाडिको नक्साको बारेमा के गरिस् भन्ने र त्यहाँ गएर मोदीजीसँग बसेर हात हल्लाएर फोटो खिच्ने भन्नुभयो। मलाई त बडो चाहिँ आश्चर्य पनि भयो। म त्यो नयाँ संसद भवन अगाडि गएकै छैन, मोदी र म त्यहाँ पुगेकै छैनौँ, देखेको पनि छैन। मैले त टिभीमा मात्रै देखेको हो, त्यो नि नेपालमै देखेको हो। अनि त्यो नक्सा अगाडि गएर मोदीजीले र मैले हात हल्ल्याएँ भनेको 100% मोर देन 100 झुटो हो। यो स्पष्ट होस् मान्य सदस्यहरूलाई। यो विषयमा मैले भारतमा कुरा गरेन भन्ने पनि सत्य होइन, मैले कुरा गरेँ। उहाँहरूको आफ्नो तर्क छ, यो सांस्कृतिक ऐतिहासिक हो भन्ने। यो बारेमा हामी छलफल गर्दै रहौँला, जान पनि सकिन्छ। मैले भने नि कैयौँ राजनीतिक विषयमा छलफल भयो, विश्वासको वातावरण बन्दै गएपछि ती समस्याहरू समाधान गर्दै जान सहज हुन्छ भन्ने एउटा राम्रो समझदारी त बनेको छ अहिले। मलाई अहिले तपाईहरूले अलि धेरै नै अप्ठ्यारामा पारेर कुचुक्क पारिदिए फाइदा हुन्छ कि भन्ने नठान्नु होला। मलाई थाहा छ नेपाल राष्ट्रको हाम्रो संवेदनशीलता, राष्ट्रिय हित, स्वाधीनता, हामीले कालापानी, लिपुलेख, लिम्पियाधुराको कुरा गर्दा हामीले कसरी पारित गऱ्यौँ हामी सबैलाई थाहा छ। त्यसकारण राम्रो कुरा भएको छ, सकारात्मक र विश्वासको वातावरण बनेको छ, नक्साको पनि कुरा भएको छ। म यही स्पष्ट पार्न चाहन्छु। अब अर्को मान्य सदस्यहरूले अलिकति नास्तिक होस् कि त आस्तिक होस् कि के होस् भनेर पनि उठाउनु भयो। म सिद्धान्त त र प्रष्ट म धर्मनिरपेक्षतावादी हुँ। सबै धर्मलाई समान मान्यता दिनुपर्छ, राज्यले कुनै धर्मलाई नजिक र कुनै धर्मलाई टाढा बनाउन हुँदैन भन्ने पक्षको हुँ म। यो कुरा प्रष्ट होस्। त्यस कारण मैले भनेको छु, जनताको धार्मिक आस्थालाई सम्मान गर्नुपर्छ। जुनसुकै धर्म सम्प्रदायको जनतामा पनि उनीहरूको आस्थालाई अपमान हुने काम चाहिँ पार्टीहरूले, नेताहरूले, राजनीतिज्ञले गर्नु हुँदैन भन्ने मान्यतामा पनि म दृढ छु। अहिले उज्जैनमा गएर महाकालेश्वरमा पूजा गरेको त मान्य सदस्यहरूले पनि देख्नुभयो, दुनियाँले देख्यो। तर म बुद्धिस्टकोमा गएर बुद्धप्रति आफ्नो तर्फबाट प्रस्तुत गरेका आस्था, सम्मान र गतिविधिहरू पनि यहाँहरूले देख्नुभएकै छ। मुस्लिमहरूले आयोजना गर्ने कार्यक्रममा मुस्लिम टोपी लाएर मैले मुस्लिम समुदायप्रति व्यक्त गरेको सम्मान पनि यहाँहरूले देख्नुभएकै छ। अन्य धर्म सम्प्रदायको जनताको आस्थालाई सम्मान गर्ने मैले अब उज्जैन गइयो, महाकालेश्वर त्यहाँको साँच्चै ऐतिहासिक धार्मिक स्थलको रूपमा रहेछ। एकै दिनमा 1 लाख 1.5 लाखसम्म पर्यटकहरू जाने भव्य संरचना रहेछ। मैले त ठाने एकचोटि हेर्नै पर्ने ठाउँ रहेछ हाम्रो पशुपति जस्तै। अरू हाम्रा पाथिभरादेखि चाहिँ बडी मालिकासम्म हामी अहिले धार्मिक पर्यटनको निम्ति त हामी सबैले कोसिस गर्दैछौँ नि। रामायण सर्किट, बुद्धिस्ट सर्किट, अब बडी मालिका मानस खण्ड सर्किट, के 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 हामी भन्दैछौँ। र सरकार हुनुको नाताले र प्रधानमन्त्रीको नाताले मैले फेरि धार्मिक पर्यटनको प्रवर्धनको निम्ति पनि मैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्छ भन्ने बुझाइबाट गएको हो।
म पुरै बदलिएर अर्कै भएर के के भयो भन्ने पनि होइन। म पहिला पनि गएको छु, यहीँ पनि नेपालकै महाकालेश्वरमा नि गएको छु म, त्यहाँ पनि गएर पूजा गरेको छु मैले। त्यसकारण भ्रम नपरोस्। मैले भने त्यहाँ म त प्राथमिकता मेरो चाहिँ त्यहाँको सोलिड वेस्ट म्यानेजमेन्ट नै थियो। त्यो फोहोर व्यवस्थापन गरेको इन्डियाकै सबभन्दा सफल उदाहरण भएको हुनाले त्यो हेर्नु थियो मलाई। अनि आइटीको सेक्टरमा पनि त्यो टाटा कन्सल्टेन्सी भनेको एउटा इन्डियाको टप मध्येकै रहेछ IT, त्यसलाई पनि हेर्नु थियो। र त्यहाँ गइसकेपछि उज्जैन जस्तो ऐतिहासिक धार्मिक स्थलमा पनि जाने गइदिए हुन्थ्यो भन्ने चाहना भारतको पनि थियो। त्यो लुकेको कुरा होइन, मैले लुकाउने कुरा पनि छैन। मलाई पनि फेरि महाकालेश्वर निकै ऐतिहासिक ठाउँ भनेपछि जाउँ जाउँ पनि लागेकै थियो। म गएँ आएँ, यसलाई योभन्दा बढी भन्न पर्ने केही छैन। मैले यति भने, म त्यहाँ गइसकेपछि भित्र पस्दिनँ भन्ने या गेरु चाहिँ लाउँदिनँ म त मेरै ड्रेसमा भन्ने कुराको केही अर्थ थिएन। यो के अरे प्रोटोकलको कुरा 22सम्म प्रोटोकल रहेनछ। कसले भन्नुभयो, म त त्यसै गएको थिएँ। मलाई मेरो एडिसीले पनि मलाई दौरा सुरुवाल कोटमै लान खोज बल गरे। 2022देखि प्रोटोकल लागू भएर छ, त्यो प्रोटोकल अनुसार गेरु वस्त्र लाएर मात्रै जान पाउने भनेपछि अब म त प्रोटोकल मान्दिनँ भन्दाखेरि पनि त्यो राम्रो हुने भएन। त्यहाँदेखि यसलाई स्वाभाविक लिनु नै उचित छ र हामीले स्वाभाविक रूपमा गयौँ, हेऱ्यौँ, दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, आयौँ। यसले धार्मिक पर्यटन प्रवर्धनमा मद्दतै गरेको छ। र इन्दौरमा कतिपय मान्य सदस्यले आफ्नो कस्तो हेपेको नि भन्नुभयो, मलाई त्यस्तो लाग्दैन। पूर्व प्रधानमन्त्रीहरू धेरै जसो जाँदा राज्य मन्त्री नै आएका छन् एयरपोर्टमा। अझ कतिपय जाँदा त सचिव पनि आएका छन्, सहसचिव आएर पनि लगेका छन् कतिपय प्रधानमन्त्रीलाई। हेक्का रहोस्, खास खास क्षणमा मात्रै चाहिँ विदेश मन्त्री या प्रधानमन्त्री नै आउने भनेको एकदम विरल अपवादको रूपमा हुँदो रहेछ, नत्र राज्य मन्त्री नै आउने हो। प्रचण्डलाई भएर राज्यमन्त्री आएको, केपी ओलीलाई भएर राज्यमन्त्री आएको भन्ने होइन। यो आम प्रचलन त्यही छ, हेर्नु होला। बरु मैले त के महसुस गरेँ भने दिल्लीमा पनि हाम्रा जुनसुकै प्रधानमन्त्री जाँदाखेरिको जस्तै थियो त्यहाँ स्वागत, सम्मान, प्रचार प्रसार। इन्दौरमा चाहिँ अलि विशिष्ट थियो। इन्दौरमा नेपाली र भारतीय ठुलो सङ्ख्यामा जुटेर दुवैतिरका झन्डा हल्लाउँदै, नाच नाच्दै, बाजा बजाउँदै अलि विशिष्ट खालको स्वागत थियो एयरपोर्टमा। अनि इन्दौरबाट उज्जैनसम्म जाँदा अभूतपूर्व बाजा गाजा नाच गान सबै नेपाली हिन्दी थियो र हाम्रा नेपाली दिदीबहिनी दाजुभाइहरूले पनि र भारतीय नेताहरूले पनि यस्तो सम्मान र स्वागत अमेरिकाको राष्ट्रपति आउँदा एकचोटि देखिया थियो, त्यसपछि कहिले देखिया थिएन, अहिले नेपालको प्रधानमन्त्री आउँदा देखियो भने उनीहरूले नै। त्यसकारण हामी जाने कुनै टिमलाई मान्य मन्त्रीज्यूहरू, हामी जति मुख्य सचिव सचिवहरू हामी जो थियौँ सबै उत्साहित भएर आएको स्थिति हो। धेरै पो राम्रो गरे भन्ने भावसहित आएका छौँ, हामी अपमानित भएको हामीले महसुस गरेनौँ। त्यसकारण यसमा पनि हामीले चिन्ता लिनुपर्ने कुरा छैन। अर्को, अब संसद भवनको मैले भनि नै हालेँ, इपिजीको बारेमा कुरा नभएको होइन। विश्वासको वातावरण बन्दै गएपछि हुन्छ भनेपछि अहिले नै त्यति उछालेर मैले गरेँ भन्ने देखाउनुको अर्थ धेरै छैन, कुरा गरिएको छ। पञ्चेश्वर 26 वर्षदेखि यो अगाडि बढ्न सकेको छैन भन्ने कुरा मैले यस सम्मानित सदनलाई इन्डिया जानु अगाडि पनि भनेकै थिएँ। अहिले धेरै गम्भीर छलफल भयो। पहिला जानु अगाडि पनि गृह कार्यमा पञ्चेश्वरको बारेमा धेरै नै छलफल भयो र हामी सहमति र हस्ताक्षरको नजिकै पुग्यौँ भन्ने पनि भयो। तर अहिले एउटा कुरा महाकाली सन्धिमा टेकेर डिपिआर निर्माण गर्ने कुरा पहिलो हो कि लोवर शारदा जो त्यो टनकपुरदेखि झन्डै 160 कति किलोमिटर भारततिर पर्छ, त्यो लोवर शारदामा प्रयोग भएको पानीको विषयको विवाद पहिला टुङ्ग्याउन पर्ने हो कि महाकाली सन्धि कार्यान्वयन गर्ने प्रक्रिया र यो पञ्चेश्वरको डिपिआर तयार गर्ने कुरा मुख्य हो भन्दा हामी सबै केमा पुग्यौँ भने त्यो 160-65 किलोमिटर टाढा भारतभित्र भएको पानीको बारेको विवाद गरेर महाकाली सन्धिमा त पानी त बराबर भनिएको छ। महाकाली सन्धिको धारा 3 मा पानीको भागबण्डाबारे त बडो प्रष्ट लेखिएको रहेछ। नेपाल भारत दुवै सिमाना नदी हो, पानी आधा आधी हो भन्ने नै स्पिरिटमा त्यो भएको हुनाले त्यही सन्धि अनुसार पञ्चेश्वर बहुउद्देश्य जलविद्युत परियोजनाको डिपिआर तयार गर्ने, अब अरू डिबेट गरेर यसलाई ढिलो नगर्ने भन्ने निष्कर्षमा भारत पनि नेपाल पनि पुगिएको हो। त्यसो भएको हुनाले यसलाई अब सेड्युल वाइज गर्न पर्यो भन्दा 3 महिनामा डिपिआर त मोटामोटी प्राइमरी बनिसकेको रहेछ, त्यसलाई फिनिसिङ गर्ने काम 3 महिनामा सक्ने, त्यसपछि चाहिँ यो परियोजनाको विकास मोडालिटीबारे 1 वर्षमा गर्ने र अनि त्यो अनुसार दुवैतिरका अधिकारीहरूलाई निर्देशन गर्ने भन्ने सहमति भयो। केही पनि नभएको नि होइन, पुरै चाहिँ टुङ्गियो भन्ने पनि होइन, यी जे भएको यही हो। यो कुरा हाम्रो बुझाइमा हामी एक स्टेप अगाडि गयौँ र हामीले राम्रो फलोअप गर्दै गयौँ भने पञ्चेश्वर परियोजना अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। लक्ष्मणपुर बाँधको बारेमा र सिमाना सँगै सिमानाको बारेमा पनि यो पटक खुलेर कुरा भएकै हो। लक्ष्मणपुर बाँधको पनि कुरा भएको हो, यो डुबानमा परेका सिमानाका सबै कुरा नै भएकै हुन्। सीमा समस्या भन्दा खालि लिपुले कालापानी र लिम्पियाधुरा मात्रै होइन, देशभरिका सीमा समस्या समाधानको कुरा पनि भएको हो। र प्रधानमन्त्री मोदीले भनेको पनि एउटा ठाउँको मात्रै भनेको होइन, मुख्यतः जहाँ मुख्य समस्या हो त्यही भनेको हो, बाँकी सिमानाका सबै समस्या पनि सम्बोधन गर्ने भन्ने भएकै हो। त्यसकारण यसमा पनि हामीले अनावश्यक शङ्का गरिराख्नुपर्ने कुनै कारण छैन। त्यो कुरा गरिएकै हुनाले प्रधानमन्त्री मोदीले बोल्दा पनि डुबानको समस्या समाधान गर्ने कुरा बोलिएको छ, मैले बोल्दा पनि त्यो बोलेको छु। त्यसकारण यसमा हामीले धेरै चिन्ता लिनुपर्ने लाग्दैन। अब राजनीतिक कुराको कुरा भयो भन्नुभयो, राजनीतिक कुरा गर्दा राजाको बारेमा नि भयो कि भनेर पनि एकजना मान्य सदस्यले राख्नुभयो। बिल्कुल भएन। म अहिले यो सम्मानित सदनको अगाडि उभिएर एउटा ऐतिहासिक प्रतिबद्धताका साथ भन्दछु, न राजाको बारे एक शब्द उच्चारण भयो, न हिन्दू राष्ट्र या हिन्दू धर्मबारे एक शब्द उच्चारण भयो, कहीँ कतै कसैले उच्चारण पनि गरेन, हामी त्यसमा प्रवेशै गरेनौँ। अब पिएमसँग 1 to 1 कतिपटक भयो, सट्टापट्टाको नि कुरा भयो कि ढाँटेको पनि भन्नुभयो। यो कुरा पहिलो कुरा पिएमसँग 1 to 1 भनेर औपचारिक भएको एकपटक मात्रै हो। मेरो खुलेर भयो, मैले भनि नै सकेँ, सबै विषयमा प्रवेश गरियो, विश्वासको वातावरण बनाऊँ, एक एक गरेर सबै हल गर्न सकिन्छ भन्ने समझदारी पनि बनेको हो। र त्यहाँ लिपुले कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान्स एन्ड फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो। अब यो सट्टापट्टाको कुरा भन्ने हो भने अब मैले मेरो नेचर अनुसार त म भनिहाल्छु, अब मैले भन बिग्रिन्छ कि भन्ने अलिअलि डर लाग्यो। पहिला पहिला त म डराउँदैन थिएँ, आजकल अलि डराउँछु। प्याट्ट भन्यो भने भोलि गएर फेरि त्यसैले यो नेपालमा 70देखि नै 71 72 हुँदै 77 78 हुँदै विभिन्न विज्ञहरूले यो विषयमा अध्ययन गरेका छन् र विकल्प सुझाएका छन्। म लिडरसिपलाई, सबै दलका नेताहरूलाई र सबै मान्य सदस्यहरूलाई प्रश्न गर्न चाहन्छु, यो शब्द नि विकल्पवाला शब्द प्रचण्डको आविष्कार होइन। यो 10 वर्ष अगाडिदेखि आविष्कार भएको रहेछ नेपालमा विज्ञहरूले। र त्यहाँ फेरि मेरो प्रधानमन्त्रीसँग विकल्प भनेर कुरा भएको पनि होइन। मैले भारत जानु अगाडि पनि विभिन्न विकल्प पनि हुन सक्छन् भनेर बुद्धिजीवीले पनि सुझाव गरेका छन्, विभिन्न भएको छ भन्ने कुरा मैले पहिला नै भन्थेँ। तर अहिले मेरो एजेन्डा विकल्प होइन। पहिला त हाम्रो भूमि हाम्रो हो भनेर स्थापित गर्ने पहिलो प्राथमिकता हो, त्यसपछि मात्रै कसरी भन्ने कुरा हुन सक्छ, अहिले हुन सक्दैन भन्ने मान्यतामा म प्रष्ट छु। मैले विकल्पबारे कहीँ चर्चा गरेँ भने त्यो भारतसँग गरे हुनाले चर्चा होइन, त्यो नेपालको इतिहासमा यो गम्भीर समस्याको समाधानका बारे विभिन्न बुद्धिजीवी र विज्ञहरूले गरेको अध्ययन अनुसन्धानबाट जे सुझाएको मैले देखेँ त्यो बारेमा मैले यदाकदा चर्चा गर्ने गरेकै छु। तर यो विषय भारत सरकार समक्ष राखेर अब के गरौँ भनेर भएको पनि छैन, मैले गरेको पनि छैन, गर्ने स्थिति पनि छैन। किनभने पहिला त विश्वासको राम्रो वातावरण बनेपछि मात्रै यो विषयमा प्रवेश गरेर हामी सबैले भनेका छौँ कूटनैतिक संवादको तरिकाद्वारा यसको हल गर्नुपर्छ। यो लडाइँ लडेर हल हुने खालको छैन। तथ्याङ्कका आधारमा, इतिहासका घटनाक्रमको आधारमा सबै नक्साहरू राखेर एकले अर्कालाई कन्भिन्स गरेर चाहिँ हामी जानुपर्ने आवश्यकता छ। त्यसकारण यो विषयलाई योभन्दा बढी नबुझियोस् र योभन्दा बढी नतन्काइयोस् पनि भन्ने म चाहन्छु। अब मान्य सदस्यहरूले यो विद्युत बेच्ने कुरा के हो भनेर पनि सोध्नुभयो। विद्युत बेच्ने कुरा अहिले हामीले भारतलाई झन्डै 450 मेगावाट विद्युत दिइराखेका छौँ र अब त्यो बढेर छिटै 1200 मेगावाट हुन सक्ने सम्भावनातिर छ र भोलि 10,000 मेगावाटसम्मको बजार सुनिश्चित गरियो भने नेपालमा लगानी आउन सक्छ र विद्युत उत्पादनको दृष्टिकोणले चाहिँ तपाईँको जेनेरेसनको दृष्टिकोणले, ट्रान्समिसनको दृष्टिकोणले र चाहिँ उपभोगको दृष्टिकोणले पनि नयाँ ठाउँमा पुग्न सकिन्छ भन्ने चाहना नेपालीको हो। तपाईँ हामी सबैले त्यस्तो बजारको सुनिश्चितता खोजेकै हो। तर बजारको सुनिश्चितता खोज्नुको के अर्थ होइन भने हामीले विद्युत उत्पादन गर्दै भारतलाई दिने भने चाहिँ होइन। हामीले पहिलो प्राथमिकता सरकारले नै भनेको छ, पहिलो प्राथमिकता हामीले आफ्नै देशभित्र विद्युत खपत बढाउनुपर्छ र देशभित्रै उद्योगहरू, यातायातहरू, चुलोहरू सबैतिर विद्युत प्रयोग गर्ने कुरालाई प्राथमिकता दिनुपर्छ। त्यति गर्दा गर्दै पनि हामीले फेरि तुरुन्तै सम्पूर्ण रूपले त्यो खपत गर्न सक्ने स्थिति छैन जति हाम्रो पोटेन्सियल छ। त्यो अवस्थामा हामीलाई मार्केट चाहिन्छ र त्यो मार्केटको सुनिश्चितता हामीले खोजेको कुरा हो। र यो पटक 10,000 मेगावाट 10 वर्षमा भन्ने एउटा कमिटमेन्ट भएको छ, त्यसमा हस्ताक्षर पनि भएको छ, पूर्ण इनिसियल भएको छ, पूर्ण चाहिँ केही दिनभित्र हुन्छ भन्ने मलाई विश्वास छ। मलाई प्रधानमन्त्री मोदीले प्रेस मिटमा संयुक्त बोल्दै गर्दा तपाईँ हामी सबैले पनि सुनेका छौँ, एक्लै कुरा गर्दा पनि उहाँले भनेको केही टेक्निकल कारणले 2-4 दिन लाग्ने मात्रै हो, यो चाहिँ टुङ्गियो भनेको हुनाले टुङ्गिएकै छ। यो हामी सबैको निम्ति खुसीकै कुरा हो। अब देशभरि सीमा मिच्ने क्रम भनेको सीमा समस्या भनेकै त्यही त हो। त्यसकारण त सीमाको समस्या हल गर्नुपर्छ भन्नेतिर लानुको कारण पनि त्यही नै हो। अब यो आइएलएस को बारे पनि मान्य सदस्यहरूले कुरा उठाउनु भयो। एउटा त एयर रुट हामीले नेपालगञ्जबाट लो अल्टिच्युडकोमा त एक खालले टुङ्गियो, हाम्रो त माग हाई अल्टिच्युडको हो, फेरि इन्टरनेसनल रुटको माग हो हाम्रो। हामीले त्यो कुरालाई दह्रोसँग राखिया छ। म मान्य सदस्यहरूलाई पुरै विश्वासको साथ भन्न चाहन्छु, पुरै दह्रोसँग राखिया छ। हामीलाई चाहियो हाई अल्टिच्युडकै चाहियो। हामीलाई महेन्द्रनगर र नेपालगञ्ज अब भैरवा अलि बढी सेक्युरिटी चाहिँ कन्सर्न भन्ने छ। हामीले मागेको त महेन्द्रनगर, नेपालगञ्ज, भैरवा, विराटनगर सबैतिर पाइयोस् भन्ने हो। तर अहिले नेपालगञ्ज र महेन्द्रनगरबाट पाइयो भने पनि त्यो ठुलो कुरा हुन्छ भनेर दह्रोसँग राखिएको छ। त्योभन्दा दह्रो राख्ने ठाउँ राखिया छ र उहाँहरूको जवाफ चाहिँ नेगेटिभ छैन, नेगेटिभ छैन। आइएलएसको कुरा, भैरवाको लुम्बिनी एयरपोर्टको आइएलएसको कुरा, त्यहाँ त्यो जमिनको अवस्थिति नजिकै बोर्डरको भएको हुनाले त्यो जहाजको सहज अवतरणको निम्ति भारतीय भूमिलाई पनि छोएर आउँदा सहज पस्न सक्ने, भारतीय भूमि नछोइकन पनि ल्यान्डिङ र चाहिँ उता गर्न सक्ने हुन्छ। त्यो 2.5 र 3.5 भन्ने हुँदो रहेछ। 2.5 गर्दा नेपालकै भूमिभित्रै घुमेर ल्यान्ड गर्ने उड्ने गर्न सक्छ। 3.5 भन्दा इन्डियन भूमि पनि लिनुपर्ने हुन्छ र त्यो बढी सहज हुन्छ। र यो आइएलएस हुन पर्यो भन्ने कुरा नेपाललाई, सरकारलाई अथवा मलाई प्रधानमन्त्रीलाई बढी जोड चाहिँ संस्कृति पर्यटन मन्त्रालयको हो। क्यानले चाहिँ त्यो भयो भने हामीलाई धेरै सजिलो हुन्छ भन्ने हुनाले हामीले त्यो चाहिँ भारतको भूमि पनि घुमेर आउने स्वीकृति चाहियो भनिएको हो र त्यसमा हस्ताक्षर भएको चाहिँ होइन। मैले त्यसरी भनेको पनि छैन। त्यसकारण मान्य सदस्यहरू, यही सरकारको स्थिति हो। मान्य सदस्यले जे भए पनि यो सदनभित्र अलिकति गम्भीर र तिखो रूपमा तपाईहरुले प्रश्न उठाइदिएर सिँगै सदनको बुझाइ र स्तर उठाउन पनि सहयोग पुग्यो। मैले पनि ती सबै कुरा सुनेर आफूलाई अझ बढी विषयप्रति गम्भीर र संवेदनशील हुन पनि मद्दत पुग्यो। सभामुख महोदय, म सबै मान्य सदस्यहरूप्रति हार्दिक धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।